झट्ट हेर्दा लाग्छ यो कुनै विश्वविद्यालय हो कि या कुनै कार्यालय। यो बेघर भएका, बुवा आमा गुमाएका, समाजमा तिरस्कृत भएका बालबालिकाहरूको एउटा मात्रै आश्रयस्थल पूर्वाञ्चल बालआश्रम हो। पूर्वाञ्चल बालआश्रम यो विराटनगर 13 मा रहेका छौँ हामी। हजुरले मेरो पछाडि देखिरहनु भएको छ यो जुन स्ट्याचु, एउटी आमाले बच्चालाई खाना खुवाउँदै गरेर स्कुल जाने अवस्थासम्मको बनाएर एउटा समाजमा स्थापित गरेर त्यसको परिचय दिनको लागि यो पूर्वाञ्चल बालआश्रम जहिले तहिले अडिग भएर बसेको छ। हामी हजुरहरूलाई पूर्वाञ्चल बाल आश्रमको विषयमा विविध जानकारीहरू दिनेछौँ, हामीसँगै रहनुहोला। यो बाल आश्रम स्थापना गर्दा कति अप्ठ्यारो भयो होला, पूर्वाञ्चल बालआश्रम कसरी सञ्चालन भयो, अहिलेको परिस्थितिसम्म आइपुग्दाको अनुभवहरू कस्तो रहेको छ, आफ्नै कोखले जन्माउँदैमा कहाँ आमा भइँदो रहेछ र हामी सबैकी आमा यस संस्थाकी संस्थापक अध्यक्ष आदरणीय सीता पोखरेलज्यू भन्नुहुन्छ।
कसरी भनेदेखि म को हुँ? म मानव हुँ। जीव कति हुन्छन्? सबै जीवमा सर्वश्रेष्ठ जीव हामी हौँ, मानव। मानव भएर के गर्ने त? केही न केही त गर्ने। व्यक्तिगत व्यवहार मात्रै होइन, परोपकार पुण्याको काम पनि केही गर्नुपर्छ भन्ने मैले जन्म घरबाटै थाहा पाएको थिएँ। र मैले पढ्न लेख्न अध्ययन गर्न पाइनँ, मेरो सानैमा बिहा भयो, त्यसपछि घर गृहस्थीमै फसिहालियो। तर मलाई मेरो सोच आइरहन्थ्यो, म को हुँ भन्ने चिन्तन मनन मेरो मनस्पटलमा भइरहन्थ्यो। र बाई the way, मानव सेवा धर्म महान हो, कहीँ न कहीँबाट त्यस्तै देखेँ। अब गर्न त म अरू सेवाहरू गर्थेँ त्योभन्दा अगाडि, 40 वर्षभन्दा अगाडिको कुरा। हस्पिटलमा कोही असहाय बिमारीहरू छन् भने तिनीहरूलाई आएर उपचार कसरी हुन्छ गराइदिने। धरानमा बस्थेँ म, धरानदेखि विराटनगर कोशी हस्पिटल कहिले कहिले कहाँ त्यसरी, अहिले यस्तो हस्पिटल थिएन त्यो बेलामा, त्यसरी गर्थेँ। र अब त्यही दौडानमा कहीँ न कहीँ मैले बच्चाहरू साह्रै अप्ठ्यारो अवस्थामा बच्चाहरू देखेँ। र विशेष गरेर जसको अभिभावक छैन, अभिभावक वञ्चित बच्चाहरूको साह्रै अप्ठ्यारो अवस्थामा देखेँ र मलाई माया लाग्यो। अब कहाँबाट कहाँबाट एउटी छोरी सुरुमा त मसँग एक्कासी आएर आमा मलाई चाहिँ नि पढाइदिनु, राख्नु भन्दै रुँदै चाहिँ नि भनिन्। अब छोरी अहिले वकिल छन्। अनि छक्क परेँ, उसँग सोधपुछ गर्दाखेरि म एकदम भावुक भएँ। अनि राखेँ मैले, एक्लै थिएँ, मेरो छोराछोरी बाहिर बाहिर कता कता थिए। अनि गर्दै जाँदा त्यहाँबाट मेरो ऊर्जाहरू अरू यो विशेष गरेर आमा बुवा नभएको यस्तो अभिभावक बच्चालाई नै विशेष गरेर कसरी सकिन्छ गरौँ भन्ने सोच आयो। अनि अब एक दुई गर्दै गर्दै बढ्दै गएँ। त्यही छोरीले मार्फत 3जना बच्चाहरू आए, अनि 3देखि 4 हुँदै गए। सुरु त मेरो 40 सालदेखि हो, तर यसलाई दर्ता भएको चाहिँ 44 सालमा। त्यस बेलामा यस्तो संस्थाहरू थिएन, बालवृद्धको नै थिएन र दर्ता गराउन धेरै कठिन थियो। अनि जे होस् मलाई त्यस बेलामा प्रशासनले पनि साथ दिएको हो। मैले त्यस्ता त्यस्ता कामहरू अगाडि गरेको सियाइराखेको छु उहाँहरूले। ए यो काम यस्तो संस्था चलाउनु त धेरै गाह्रो छ भन्ने कुरा पहिले भयो। उहाँलाई संस्थापक अध्यक्ष बनाइनुपर्छ, संस्थापक अध्यक्ष बनाएपछि सक्नुहुन्छ भन्ने त्यो प्रशासन अधिकृतहरूबाट, सिडिओ अञ्चलाधीशहरू भनौँ त्यस बेलाको, उहाँहरूले त्यसो भनेर अनिखेर दर्ता गराइदिनु भयो संस्थापक अध्यक्ष भनेर। र अब सहयोग कसरी कलेक्सन गर्ने त, त्यो अब त्यतापट्टि गयो दिमाग। अनि अब ठुलो त एकैचोटि कसले दिन्छन्, एकदम सानोभन्दा सानो सहयोग माग्ने र प्रचार प्रसार पनि हुने, आश्रमको प्रचार पनि हुने, सहयोग पनि कलेक्सन हुने, त्यो आइडिया सोचेँ मैले। र समितिमा कुरा राखेँ, यस्तो यस्तो गर्ने भने समिति दर्ता गराउँदा त हाम्रो समिति भइसक्यो नि त होइन। समितिमा कुरा राखेँ, सम्भव छ र त्यस्तो काम गर्न त गाह्रो होला भन्ने कुरा सबै मेरो समितिबाट पनि भयो छ भने भन्दै हुन्छ गर्न थालेपछि भने। अनि सुरु गरेँ एउटा रजिस्टर राखेर हरेक घरमा गएर दिनको एक मुठी चामल राखिदिनु होला हाम्रो बच्चाहरूको लागि यस्तो छ भन्दा कसैले पनि नाइ भन्नु पर्ने, जहाँ जाँदा पनि हुन्छ। अनि त्यसो गर्दै गर्दै अनि लिन चाहिँ को आउने भन्दा हामी आफै आउँछौँ भने। अनि झोला बोकेर लिन जाने। अब घुम्दै जाँदा महिना डेढ महिना कहाँ कहिले पुगिन्छ त्यो घरमा, जति छ जम्मा भएको बट्टा पनि दिएँ मैले, त्यो बट्टामा जति छ त्यति खन्याउने ल्याउने भयो। त्यसपछि अनि 2 रुपियाँ सङ्कलन, महिनामा 2 रुपियाँ एकजनाबाट, त्यो 2 रुपियाँको रसिद काट्दै 2 रुपियाँ उठाउँदै त्यस्तो गरेर अनि सङ्कलन है 2 रुपियाँभन्दा बढी हुँदैन दिँदा भनेर कसैले 5-10 पनि है 2 रुपियाँमा लिन्छु भन्थेँ। पछि लिन थालियो अनिखेर जति दिए पनि त्यस्तो गर्दै गर्दै सुरु गरियो। 10 वर्ष हामी भाडामा बस्यौँ र यो जमिन पनि किनेको हो, अलिअलि अलिअलि गरेर जमिन किन्यौँ। अब कथा कहानी धेरै लामो छ यो त्यो अब यति जसो तसो गरेर अहिले सबैले मलाई साथ दिनुभयो। त्यस्तो गर्दै गर्दै अनि अगाडि बढ्दै आयो, छोराछोरीहरू बढ्दै गए, हुर्किँदै गए, हुर्किएका बाहिर जाँदै गए। कति छोराछोरीको बिहा भयो, बिहा भएर आफ्नो घर जम्मा गरेर बसेका छन्। अब अहिले यहाँ बच्चा वृद्ध सबै परिवार गर्दा 70 जना जतिको परिवार छ अहिले।
यस आश्रममा आश्रय लिएका हुर्किँदै बढेका बालबालिकाहरू विवाह बन्धनमा बाँधिएर गएपछि यो आश्रमलाई हेर्ने नजर कस्तो छ भन्ने विषयमा आमा भन्नुहुन्छ,
हामी पनि के हेर्न चाहन्छौँ भने उनीहरूको राम्रो गरी खाउन्, उनीहरूको परिवारलाई राम्रोसँगले, बालबच्चालाई राम्रोसँगले शिक्षा दीक्षा दिउन् र उनीहरू जस्तै हुनु नपरोस् होइन, उनीहरू बच्चामा जस्तो बिचल्नी भएर आइपुगे त्यस्तै उनीहरूको बच्चाहरू हुनु नपरोस् भन्ने चाहिँ नि हाम्रो विचार छ। र अलिअलि छोराछोरीले अलिक केही न केही गर्छन्। अब अलि टाढा टाढाको आयो भनेदेखि उनीहरूले के गर्छन् भने एक छाकको खाना खुवाउने, बच्चा भाइ बहिनीसँग रमाइलो गर्ने, त्यस्तै अलिअलि छासछुस गर्छन्। तर ठुलो ठुलो खास सहयोग त गर्न सकेका छैनन्। तर आशा छ मलाई सबै छोराछोरीले केही न केही सहयोग गर्छन्। र अब सबै एकै किसिमका नि हुँदैनन्, किनभनेदेखि अब यहाँ त सयौँ जिनका बच्चाहरू छन् होइन, कोही कस्ता कोही कस्ता, पढ्न सक्ने नसक्ने, अब सबै खालका छन्। त्यसमा सबैले पढेर सबै चाहिँ मास्टर तहमा पुग्छन् भन्नु पनि म सक्दिनँ। अब त्यसै छ, गर्छन् छोराछोरीहरूले, माया गर्छन्, फोन गरिरहन्छन्। अब हिजो चाहिँ नि बुवाको मुख हेर्नु दिन भनेर कति फोन गरेको गरे गरेको गरे गरे वरिपरि हुनेहरू आए, त्यस्तै त हो।
यत्रो ठुलो आश्रम अहिलेसम्म निरन्तर चल्नलाई आर्थिक स्रोत कसरी जुटिरहेको छ?
भक्तजनको दान दातव्यबाट नै भन्नु पर्यो खास गरेर। ठोस त अब सरकारी स्तरको त सहयोग खास छैन, अलिअलि सम्बन्ध त छ तर त्यो ठुलो सहयोग छैन, केही सहयोग भन्ने होइन। दान दातव्यबाट नै हामी सबै समितिबाट नै चलाइराखेका छौँ।
यहाँ रहेका बालबालिकाको धार्मिक एवं आध्यात्मिक ज्ञानको लागि यहाँ विविध धार्मिक अनुष्ठान हुने गरेका छन्। यस आश्रमले आगामी दिनमा पनि देवी भागवत पुराणको आयोजना गर्ने तय गरेको छ।
लगाउनु त हामीले एकपल्ट शिवपुराण लगायौँ, भागवत लगायौँ, तर त्यो सहयोग सङ्कलन गर्ने हिसाबले भनेनौँ। अब त्यो भयो चढाएको भेटीघाटीले त्यो कार्यक्रमहरू गर्दालाई त पुग्यो, आश्रमबाट त गर्नु परेन। तर सहयोग सङ्कलन गर्ने हिसाबले त हामीले कुनै कार्यक्रम पनि खास गरेका छैनौँ। देवी भागवत लगाउने हामी होइन, हाम्रो बारा क्षेत्रको पण्डितजी हुनुहुन्छ, योगेश पण्डितजी, योगेश भण्डारी पण्डितजी हुनुहुन्छ, उहाँबाट नै भन्ने हाम्रो निर्णय भइसकेको छ। उहाँसँग मेरो कुरा भएको छ र त्यही छ। मङ्सिरको 17 गतेबाट सुरु गर्ने भन्ने विचार छ। 9 दिनको हुन्छ देवी भागवत। अब सम्पूर्ण नगरवासी, सारा शुभचिन्तकहरू, आश्रमका सहयोगीहरू भयो, सबैलाई चाहिँ नि म निमन्त्रणा गर्न चाहन्छु र आइदिनुहोस्, सुनिदिनुहोस् र लाभ उठाइदिनुहोस्। माया बाँडौँ होइन, दिनुपर्छ भन्ने होइन, माया अलिअलि थोपा थोपा गरेर पनि भैला भर्छ भन्ने जस्तै त्यसरी नै यो आश्रम सुरु भयो र त्यसरी नै चलिरहेको छ।
42 वर्षदेखि निरन्तर रूपमा अनवरत रूपले खटेर यी बालबालिकाहरूकी आमा बनेर यति ठुलो हृदय भएकी आमा नव आगन्तुक मनहरूलाई भन्नुहुन्छ,
हेरिदिनुहोस् आश्रम, हेरिदिनुहोस्, बालबालिकालाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सुनिदिनुहोस्।
संस्था चलाउन कहाँ सजिलो मात्र छ र? सबै आश्रितलाई समेटेर समाजमा स्थापना गर्न कस्ता चुनौतीहरू छन्? नेपाल सरकारको विश्वविद्यालयको प्राध्यापक भएर अवकाश प्राप्त गरेपछि यस संस्थाको उपाध्यक्ष भएर संस्थालाई यहाँसम्म ल्याउन आमालाई साथ दिनुभएको खगेन्द्र आचार्यज्यू भन्नुहुन्छ।
अनि सजिलो छैन संस्था चलाउन भनेको धेरै गाह्रो कठिन काम हो। अब यो संस्था कसरी चल्छ भन्नुहुन्छ भने संस्था त दुई चारजनाको हामी कमिटीमा बस्नेले मात्रै संस्था चलाउँछौँ भनेर चल्दैन। यो समाजले सपोर्ट गर्नुपर्छ, सरकारको सहभागिता चाहिन्छ, नगरपालिकाको सहभागिता चाहिन्छ, अनि बेला बेलामा समाजमा भएका विभिन्न पक्षका व्यक्तिहरूको सहभागिता चाहिन्छ। अनि उनीहरू सबैले समाजले चाहिँ यो संस्था छ, यहाँ आश्रम छ, यहाँ चाहिँ आश्रितहरू बच्चाहरू छन् भन्ने कुरा सबैले थाहा पायो भने हामीलाई संस्था चलाउन अलि सजिलो हुन्छ। किनभने उनीहरूको स्वीकृति आयो नि त, समाजको स्वीकृति चाहिन्छ।
आश्रममा रहेका बालबालिकालाई घाँस, बाँस र कपासको लागि मागेर मात्र पुग्दैन। संस्थाका पदाधिकारी स्वयंले पनि वार्षिक रूपमा नै ठूलो सहयोग पुर्याउनुपर्छ।
अब यहाँ त कस्तो हुन्छ भने हामी जो कमिटीमा बसेका छौँ हामीले पनि यहाँको केही क्षेत्रमा हामीले पनि योगदान गरेका हुन्छौँ। वार्षिक रूपमा हामीले नि खाद्यान्नको लागि होस् अथवा खुवाउनेको लागि होस् त्यो क्षेत्रमा हामीले पनि योगदान गरिरहेकै हुन्छौँ। यहाँ हामीले नगरिकन त अरूलाई भन्नै मिल्दैन नि त बाहिरकालाई।
बाल आश्रमबाट शिक्षा दीक्षा प्राप्त गरेर बाहिर रहेका आश्रितहरूले संस्थालाई कसरी हेर्छन्?
कुरो के छ भने बच्चाहरू पनि के हुन्छ, विभिन्न सामाजिक परिवेशबाट आएका हुन्छन् हो। अब आश्रममा आउँछन् भनेपछि कसैका बाबुआमा जेलमा छन्, कसैको सामाजिक परिस्थिति बिग्रिएको छ होइन, बाउ एकातिर आमा एकातिर भएका छन्। अनि उनीहरू चाहिँ कस्तो किसिमको मानसिकता लिएर आएका हुन्छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ नि। अब त्यस्तो परिस्थितिबाट आएकाहरू कतिलाई यहाँ हामीले बल गर्छौँ, पढाउन सक्छौँ, कतिलाई बल गर्दा गर्दै पनि सक्दैनौँ। तर अब त्यो हुँदा पनि के हुन्छ भने केही तालिम सालिम दिएर अथवा उनीहरूलाई पुनर्स्थापना गर्नको लागि केही सिपहरू सिकाएर पनि त्यो पुनर्स्थापना गर्ने प्रक्रियामा हामी जान्छौँ। अनि अब त्यो हामीलाई एउटा स्टेज पार गरेपछि अथवा बच्चाहरू 15, 16, 18 वर्ष भएपछि अर्को स्टेजमा हामी पुगेका हुन्छौँ। त्यहाँ नागरिकता चाहियो उसलाई होइन। नागरिकता लिन हामीले ठुलै सङ्घर्ष गरे आउने फेरि, किनभने नागरिकता त अब बाउ आमा दुइटै चाहिन्छ, बाउको नागरिकता चाहिन्छ भन्ने नेपाल सरकारको नियम थियो। अहिले पो अलिकति खुकुलो पारेको छ त। अब त्यसले गर्दाखेरि अब बाउको थाहा छैन होइन, परिचय नभएका आइपुगेका हुन्छन्। पुलिस प्रशासनको सिफारिस, सिडिओको सिफारिस भएर आएका हुन्छन्। उनीहरूको कहाँ कहाँ थरबर केही नभइकन आएका पनि हुन्छन्। अनि तिनीहरूको नागरिकता लिन पनि हामीलाई गाह्रो हुन्छ। अब त्यो स्टेज पनि हामीले क्रस गर्दै आएका छौँ यहाँसम्म। अनि अब ती बच्चाहरूलाई समाजमा लगेर स्थापित गराउन चाहिँ हामीलाई निकै कठिन छ अहिले पनि। किनभने उनीहरू अब उमेर पुगे, अब हामी त बाहिर काम गरेर खान्छौँ भन्छन्, काम गरेर खान्छौँ भनेर उनीहरूले भन्नु त राम्रो कुरा हो, तर अब हामीले यहाँबाट सिधै पठाउन त कहीँ काम व्यवस्था नगरिकन पठाउन पनि गाह्रो छ। त्यसमा पनि अब छोरीहरू छ भने छोरीहरूलाई हामीले व्यवस्थित नगरिकन त पठाउनै हुँदैन। अब त्यो छोरीहरूको कि त उनीहरूको त्यस्तो किसिमको व्यवस्था केही हुनु पर्यो, कि त जोडी खोजेर जोडी बाँधिदिनु पर्यो होइन। त्यो प्रक्रिया पनि हामीले गरेका छौँ नि त, धेरैलाई गरिसकेका छौँ। त्यसरी केही बच्चाहरू विदेश पनि गएका छन्। ती विदेश जाने बच्चाहरू त्यस बेला प्रक्रिया थियो नेपाल सरकारको, त्यो प्रक्रिया अन्तर्गत केही बच्चाहरू विदेश पनि गएका छन्। अब विदेशमा जाने बच्चाहरूले अहिले पनि हामीलाई सहयोग गरिरहन्छन् नि, सम्झिन्छन् नि उनीहरूले होइन। उनीहरूले विदेशबाट पनि हामीलाई सम्झिन्छन्, यहाँ उनीहरूले विदेशबाट पनि केही सहयोग गर्छन्, केही सम्झिन्छन् हामीलाई, आउँछन्। आयो भने मेरो घर यही हो भनेर आइपुग्छन्, मेरो मावल के अरे माइती यही हो भनेर आइपुग्छन् होइन। यहीँ स्थापित भएर समाजमै स्थापित भएर बसेका बच्चाहरू पनि के छ, घर यो हो भनेर आउँछन्। अब भाइ दसैँको टिका आयो, आमाको हातको टिका लाउन आउँछन्। अनि भाइ टिका आयो, दसैँ तिहार आयो, तिहार आयो भने दाजुभाइ दिदीबहिनी टिका लाउँछौँ भनेर यहीँ आउँछन्। उनीहरूको त घर भयो नि यो त होइन। उनीहरूलाई नाइनास्ती गर्न त हामीले मिल्दैन। उनीहरू आएर 2 दिन 4 दिन उनीहरू पनि बसेर जान्छन्। नाति नातिना थुप्रो छन्, यहाँबाट गएर विवाह बन्धनमा बाँधिएर उनीहरूका छोराछोरी भएका कति छन् कति छन्, थुप्रै छन्।
धेरै ठाउँ धेरै ठाउँमा छन्, धेरै ठाउँ त्यसरी बसेका छन्। भनेपछि अब हामीले एउटा समाजलाई एउटा सकारात्मक सोच अनुसार उनीहरूलाई स्थापित गराउने काम त आश्रमले धेरै गरेको छ नि, ठुलो कामहरू गरेको छ, होइन।
यसरी बेघर भएका बालबालिकाको आश्रयस्थल पूर्वाञ्चल बाल आश्रमलाई अबको पुस्ताले कसरी डोर्याएर लैजान्छन् होला भनेर सधैँ चिन्ता भइरहन्छ।
अलिकति के छ भने सरकारले चाहिँ अलिक बढी सहयोग गरे हुन्थ्यो भन्ने मनसाय हाम्रो आउँछ। अब फेरि के छ भने अब संस्था हो, अब हामी फेरि जति छौँ एउटै जेनेरेसन छौँ यहाँ, होइन। अब दोस्रो जेनेरेसनको मान्छे अलिक कम भेट्नुहुन्छ तपाईँले। हामी कमिटीमा बस्नेहरू अब हाम्रो शेषपछि अथवा उहाँहरूको शेषपछि के होला यो संस्थाको भन्ने कुरा, त्यसको चिन्ता चाहिँ हामीलाई पनि छ, अहिले पनि छ। किनभने अब नयाँ जेनेरेसन भयो के जसका पनि छोराछोरी विदेश गइहाल्छन्, होइन। अब विदेश जानेले यता हेर्ने कुरा भएन, ल ल गर्दै गर्नुहोस् हामी पैसा पठाइदिन्छौँ भन्नेसम्म होला। तर त्यो अहिले घरमा बाबुआमालाई त ल तपाईँहरू त्यहीँ बसेर खाँदै गर्नुहोस् हामी पैसा पठाइदिन्छौँ भन्छन्। अब छोराछोरीले हेर्ने भने त्यस्तो त हो नि। अब आर्थिक रूपमा गाह्रो नहोला, तर कसले गर्ने त अब भन्दाखेरि गर्ने मान्छे छैन नि त, ह्यान्ड छैन नि। त्यो अवस्था बिस्तारै आउँदैछ।
यस संस्थाका सचिव नरेश प्रसाद खतिवडाज्यू संस्थाका विषयमा जानकारी गराउँदै भन्नुहुन्छ,
हाम्रो अध्यक्ष सीता पोखरेलज्यूको चाहिँ अथक प्रयासबाट 2044 सालदेखि चाहिँ यो संस्था अनवरत आइरहेछ। धेरै जोड बलमा अहिले हामी जहाँ बसिरहेछौँ यो आश्रमको चाहिँ आफ्नै जग्गा जमिन हो। 2 बिघा 4 कट्ठा जमिन छ यहाँ। अब अनेक तरिकाले चाहिँ यो जग्गा खरिद भयो। अहिले यहाँ देखिन्छ कन्स्ट्रक्सनहरू घरहरू छन् आफ्नै। त्यो अब हामीलाई चाहिँ सबै थोक हेर्दाखेरि ठिक छ। हामीलाई एउटै प्रब्लम मैले देखेको चाहिँ के भने अब हामी अरूले दिएबाट चलाइरहेको छौँ, त्यो दिइरहेको भनेको त भोलि कन्टिन्यू नहुन सक्छ। कसैले ब्रेक गर्यो भनेदेखि अब के गर्ने भनेर चाहिँ त्यो एउटा सोच राखेर चाहिँ हाम्रो अध्यक्षज्यूको तदारुकतामा एउटा हामीले कोष खडा गर्दैछौँ। त्यो कोष चाहिँ 1 करोड रुपियाँ पुगोस् भनेर चाहिँ सुरु गरेको हामीले 4-5 वर्ष भयो र करिब करिब हाम्रो 48-49 लाख रुपियाँ चाहिँ जम्मा भएछ। र हामीले कमसेकम 1 करोड रुपियाँ अहिलेको अवस्थामा चाहिँ जम्मा भयो भने हामी त्यसबाट आउने चाहिँ जुन ब्याजहरू छ त्यसबाट पनि भर्ती केही गर्न सकिन्छ, खानालाई दुःख हुँदैन भन्ने एउटा चाहिँ सोच हाम्रो हो। यहाँहरू सबैकै सहयोगबाट सञ्चालन गरिरहेको हो। यहाँ चाहिँ व्यक्तिगत रूपले मैले एक वर्षमा चाहिँ 1 बोरा चामल दिउँला, अर्को हाम्रो सरले चाहिँ 1 बोरा चामल दिनु होला, त्यसले त हामी 70 जनाको परिवार पाल्न कठिन हुन्छ। यस्तै सबैको सहयोगबाटै चाहिँ यो पालिँदै आएको हो। र यो एउटा चाहिँ के हो सामाजिक कुरा पनि भयो, एउटा सानो बच्चालाई हुर्काएर चाहिँ समाजमा स्थापित गराउन सक्नु, अब त्यसको लागि त अब धेरै कुराहरू चाहिन्छ। त्यसमा सबैको सहयोग भयो भने सजिलो हुने हो। र जहाँ अलिकति केही गर्न इच्छा हुने मान्छेहरूले चाहिँ हामीसँग चाहिँ सम्पर्क गरेर के सहयोग गर्न सकिन्छ, चाहे जिन्सी होस् चाहे चाहिँ रकम होस्, त्यो चाहिँ हामीलाई प्राप्त भयो भने हामी यहाँहरूकै नाउँबाट चाहिँ सञ्चालन गर्ने हो। अब त अरू के हुन्छ। निमन्त्रणा गर्दा अब मङ्सिर 17 गतेदेखि यहाँ देवी भागवत महापुराण सञ्चालन हुँदैछ। एकदम प्रचण्ड विद्वान पण्डितज्यूबाट चाहिँ त्यो वाचन हुनेछ। यसमा सबैजना आइदिनु होला सहयोग। सबै अब त्यति पाइक पर्ने ठाउँ चाहिँ छैन, यो चाहिँ म मान्छु, किनभने बजारको छेउमा भए यसो घुम्दै त्यहाँ छिरौँ भन्ने हुन्थ्यो, अलिकति टाढा छ। तर पनि अब धर्म गर्न जाँदा त हामी कहाँ कहाँ दुःख गरेर चाहिँ पुग्छौँ भने यो त सजिलै पुग्ने ठाउँ हो। र सबैलाई निमन्त्रणा, आइदिनु होला, सुनिदिनु होला।
भनिन्छ नि, भगवानले पनि सामर्थ्य भएको व्यक्तिलाई मात्र तैँले गर्न सक्छस् भनेर समाजसेवा र दुखीको सहारा बनाएर पठाउनु भएको हुन्छ। हामी सबैकी ममतामयी आमा सीता पोखरेलज्यू कविता मार्फत भन्नुहुन्छ,
भोकालाई खान दिनु, नाङ्गालाई लाउन, बिमारीलाई औषधि देऊ, त्यही हो ठुलो धर्म। मन्दिरमा घन्टी बज्यो देउता बोल्दैनन्, भोक लाग्यो भन्दै हिँड्दा कसैले सुन्दैनन्। भगवान् भन्ने आस्थाका केन्द्र हामी लान्छौँ, भगवान्लाई भोग लगाउँछौँ, फेरि लाने पनि हामी आफै खान्छौँ, होइन? दिएको उहाँलाई हो, होइन? यो विश्वलाई पहिले सृष्टि गरेर आफै यो विश्वलाई पहिले सृष्टि गरेर आफै स्वयं प्रवेश गर्ने ईश्वर भनेर जान। भोक्ता र भोग्य रूपमा आफै बनेर जगमा, भोक्ता र भोग्य रूपमा आफै बनेर जगमा, लीला सबैमा गर्ने प्रभु नै भनेर जान। करोडौँ ब्रह्माण्डलाई एक शक्तिले घुमाई गर्ने विचित्र रचना प्रभु नै भनेर जान।
दर्शक महानुभावहरू, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। पूर्वाञ्चल बालआश्रम सम्बन्धी फेरि पनि थप भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। अन्त्यमा यही 2082 साल मङ्सिर महिनाको 17 गतेदेखि पूर्वाञ्चल बाल आश्रममा प्रख्यात कथावाचक वराक्षेत्र भगवानका सेवक आदरणीय गुरु पण्डित योगेश भराक्षेत्रज्यूको मुखारविन्दबाट सङ्कीर्तनमय देवी भागवत पुराण हुँदैछ। पाएक पर्ने सम्पूर्ण भक्तजनहरूलाई स्वयं उपस्थित भएर पूर्वाञ्चल बाल आश्रमको प्राङ्गणमा आएर कथा श्रवण गर्नुहुन र पाएक नपर्ने भक्तजनहरूलाई बरादर्शन युट्युब च्यानलको माध्यमबाट प्रत्यक्ष प्रसारण हेरेर कथा श्रवण गर्न हुनका लागि एवं यस पूर्वाञ्चल बाल आश्रमलाई आफूले पनि सकेको सहयोग प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध एवं निमन्त्रणा गर्दछौँ। हजुरहरू सबैको दिन शुभ मङ्गलमय रहोस्। हामी फेरि यस्तै कार्यक्रम लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ।